दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हिजो राष्ट्रपति समक्ष आफ्नो राजीनामा पेश गरिसकेपछि नयाँ सरकार बनाउने बाटो खुल्ला भएको छ। हिजो मात्रै सरकारले राष्ट्रपतिज्यूलाई बाधा अड्काउ फुकाउ गर्न गरेको आग्रहलाई आज राष्ट्रपतिज्यूले आदेश जारी गर्नुभएको छ, निर्देशन जारी गर्नुभएको छ, स्वीकार गर्नुभएको छ र अब अझ नयाँ सरकार बनाउने बाटो फराकिलो बनेको छ। तर हिजो संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दिएको 2 घन्टाभन्दा बढी लामो आफ्नो भनाइमा थुप्रा कुराहरू उल्लेख गरिरहँदा वास्तविक यथार्थ र मुलुकको भोलिका दिनहरू चुनौतीपूर्ण हुने त्यसको पूर्व सङ्केतहरू पनि देखियौँ हामीले। प्रचण्ड दोस्रो कार्यकालको लागि प्रधानमन्त्रीको रूपमा अगाडि बढिरहँदा उहाँले हिजोका दिनमा सोच्या जस्तै अब उहाँका बाटाहरू सरल सहज छैनन् भन्ने कुराको सङ्केत प्रष्ट रूपमा हिजोको प्रधानमन्त्रीको संसदको वक्तव्यमा देखिन्थ्यो। अब प्रधानमन्त्री भइसकेपछि प्रचण्ड सफल होलान् वा पुनः आफैले पछार्लान् त्यो भोलिको दिनको विषय हुन सक्दछ। तर मुलुकको सामु देखेको समस्याहरूलाई कसरी समाधान गर्ने विषय अहिलेको तत्कालै टड्कारो र पहिलो प्राथमिकतामा सरकारको हुनुपर्दछ। दुईजना व्यक्तित्वहरूलाई निम्ति आएको छु स्टुडियोमा। हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका नेता अकबाल अहमद शाहजी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद अमनलाल मोदीजी। दुवैजनालाई स्वागत गरेँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
अहमदजीबाट सुरु गर्न चाहन्छु। हिजो त तपाईँहरू निकै खुसी हुनुभयो होला, ओलीजीलाई तपाईँहरूले चाहिँ भएभरको लान्छना लगाउनु भएको थियो, के के पनि भन्न भ्याइसक्नु भएको थियो। हिजो प्रधानमन्त्रीजीको राजीनामा आइसकेपछि तपाईँहरू खुसी हुनुहुन्छ होइन अहिले?
होइन, खुसी हुने कुरा छैन, किनभने जब कसैको कार्यकालमा भएका चाहे उसका कमी कमजोरी हुन् या उपलब्धि हुन् या उसको कार्यशैली जुन हुन्छ नि, यो हामी कहिले पनि बिर्स्नु हुँदैन। जुन एक्जिक्युटिभ पावर हुन्छ, अधिकारिक जुन व्यक्ति हुन्छ देशका जाने, जस्तै हेड अफ the government, त हेड अफ the government भनेको सरकार प्रमुख भनेको को हो त केपी शर्मा ओली हो। केपी शर्मा ओली भनेको उहाँ चाहिने सरकारप्रति उत्तरदायी हुनुपर्छ। यो एउटा हाम्रो यो एउटा संवैधानिक कन्स्टिट्युसनल यो एउटा चाहिने मेकानिजम अन्तर्गत आउँछ। जवाबदेहिता भनेको को हो त भन्दाखेरि सरकार प्रमुख हुन्छ। त जुन उहाँमाथि अविश्वासको प्रस्ताव जुन नेकपा केन्द्रका अध्यक्षबाट जुन त्यहाँ दर्ता गराइयो, त्यसमा हामीले उहाँको
तपाईँहरू त उहाँ बनेदेखि नै ओलीजीलाई प्रधानमन्त्रीको कुर्सीबाट तानेर बाहिर ल्याउन खोज्नु भएको थियो नि। तपाईँहरूको मुद्दाप्रति उहाँ निकै आक्रामक रूपमा प्रस्तुत हुनुभएको थियो, भनिराख्नु भएको थियो। उहाँलाई तपाईँहरूले नस्लवादी प्रधानमन्त्रीको पनि संज्ञा दिनुभयो, उहाँलाई त के पो संज्ञा दिन बाँकी राख्नु भएको थियो। त्यही भएर भनेको तपाईँ खुसी हुनुहुन्छ, मधेसका जनता खुसी छन् वा मधेसवादी दलहरू हिजोका दिनमा पार्टी मनाए?
होइन, एक्चुअली के छ त भन्दाखेरि यो सरकारमा आगमन र बहिर्गमन यो कुनै नयाँ कुरा होइन। कुरा बुझ्नु, उहाँको जुन यो नेपालमा बसोबास गर्ने अथवा नेपालका नागरिक जुन हुन्छ नि, यो सबैलाई थाहा छ कि उहाँले 51% नेपालमा ओगटेको भौगोलिक दृष्टिकोणबाट बाई जियोग्राफिकली, बाई कल्चरली या बायोडाइभर्सिटी हिसाबले नेपालमा मधेस 51% भूभाग छ र 51% जनताको बसोबास छ। उहाँमा सबभन्दा ठुलो कमी कमजोरी के रह्यो त भन्दाखेरि कि 51% जनतालाई नजरअन्दाज गरेर यो देशको नागरिकै होइन जस्तै उहाँले आफै चाहिने उहाँको कार्यशैलीबाट देखियो। खुसी अथवा आगमन र बहिर्गमनमा खुसी हुने कुरा कोही छैन। यो नेपालमा त पछिल्लो संविधान सभामा करिब करिब मेरो विचारमा 9 पटक कि कति पटक चाहिने सरकार बदलियो, 6-6 महिनामा बदलियो, कोही हाँस्दै आयो कोही रुँदै गयो। त यो हाम्रो देशको एउटा कल्चरल बनिसक्यो, हाँस्दै आउने रुँदै जाने, जाँदाखेरि आफ्नो पीडा पोख्ने, आउने बेलामा खुसी व्यक्त गर्ने, जाने बेलामा पीडा पोख्ने।
भनेपछि हिजो ओलीजीले संसदमा आफ्नो पीडा मात्रै पोख्नु भएको हो।
यो उहाँको गलती हो। पीडा पोख्ने किन गल्ती हो भन्दाखेरि कि यो एउटा प्रक्रिया हो के सरकार परिवर्तनको एउटा प्रक्रिया हो। उहाँ पहिला पटक हुनुभएको थियो प्रधानमन्त्री, आउने चुनावको प्रधानमन्त्री हुनुहुन्छ नि कामरेड प्रचण्डजी, उहाँ त योभन्दा ठुलो पीडा चाहिने भोगिसक्नु भएको थियो। अब उहाँ जो आउँदै हुनुहुन्छ नि उहाँभन्दा बढी चाहिने तर्खर व्यक्ति हुनुहुन्छ। मेरो भनाइको मतलब के छ भन्दाखेरि कि उहाँको जुन मधेसप्रतिको जुन हेर्ने दृष्टिकोण थियो ऊ कस्तो हो त भन्दाखेरि एउटा तानाशाह जुन हुन्छ नि, जसको मुख्य दायित्व भनेको के हो कि कसरी शोषण र दमन गरेर सरकार सञ्चालन गर्नु। एकतर्फी चाहिने उहाँ एउटा समुदाय, एउटा जात, एउटा तबका, एउटा व्यक्तिलाई लिएर चाहिँ अगाडि बढ्नुभयो र अर्को समुदायलाई उपेक्षित गरेर उहाँले पेलेर जानुभयो, जसको सजाय उहाँले हिजो पाउनुभयो र ऊ त्यो पीडा उहाँ पोख्नुभयो।
माओवादी त झनै खुसी होला होइन त अमनलालजी? किनभने अब चाहिँ तपाईँको पार्टीको अध्यक्षजी चाहिँ प्रधानमन्त्रीको पदमा दोस्रो पटक जाँदै हुनुहुन्छ, तपाईँहरूलाई त दुवै हातमा लड्डु भयो होइन?
क्वेसन दुखी र सुखीको होइन, अहिलेको परिस्थितिमा क्वेसन दुखी र सुखीको होइन, सवाल हो अहिलेको देश र जनताको, राष्ट्रको। आज धेरै चर्चा परिचर्चा हुने गर्छ, राष्ट्रियताको कुरा गर्छन्, देश विकासको कुरा गर्छन्, समृद्धिका कुरा गर्छन्, सबैले गर्छन्। कुन पार्टीले भन्छन्, मानिलिनु कुन पार्टी, चाहे ठुला हुन् चाहे सानो हुन्, यो देश म विकास गर्दिनँ, यो देश खत्तम होस्, म राष्ट्रियताप्रति होइन, कसैले भन्दैन।
हिजो प्रधानमन्त्रीज्यूको तपाईँले यो कुरा गरिरहँदा हिजो प्रधानमन्त्रीज्यूले आफ्नो चाहिँ मन्तव्य राखिरहँदाखेरि मन्तव्यको अधिकांश भाग चाहिँ उहाँ प्रचण्डमाथि चाहिँ केन्द्रित हुनुभएको थियो।
मैले भन्न खोजेको त्यही हो, मैले यही कुरा गर्न खोजेँ, त्यही मैले त्यही भन्न, क्वेसन दुःख र सुखको मैले अघि पनि भने त्यो होइन। त्यही भएर हामी खुसी होइन, देश र जनता खुसी छन् कि छैनन्, देश र जनता के भनिराखेका छन्, देशको समस्याहरू उठिराखेको जो विषयवस्तुहरू, यसले समस्या समाधान गरेका थिए कि थिएन यो सरकारले, क्वेसन त्यहाँ भयो। हामीले के भन्दै थियौँ भने यो देशले, यो सरकार त छ, नारा ठुला कुरा गरे, देश र जनताको लागि भने जस्तो गरेनन्। किन भन्दाखेरि तपाईँलाई थाहा छ, उदाहरणको रूपमा दिन सकिन्छ, उसले जतिखेर पीडाले थिलथिलेको जनताहरू नाकाबन्दीले मानिलिनु थिलथिलेको छ, घर घरमा ग्यास दिन्छु भन्नुहुन्थ्यो। जतिखेर चाहिँ पेट्रोलहरू थिएन, हामी पानी जहाज चलाउँछु भन्नुहुन्थ्यो। त एवं प्रकारको जनतालाई चाहिँ जो किसिमको चाहिँ कुरा गरे, यो कुरा पुरा गर्ने परिस्थिति बनेनन्।
मलाई एउटा कुरा भनिदिनुहोस् न अमनलालजी, हिजो प्रधानमन्त्रीज्यूले प्रचण्डजीमाथि चाहिँ ताकेर आँखामा आँखा मिलाएर ती थुप्रा क्वेसनहरू गरिरहँदाखेरि ती क्वेसनहरूको उत्तर दिन सजिलो छ प्रचण्डजीलाई आगामी दिनमा?
के एउटा कुरा के हो भने जसको नीति, जसको विचार, उसको नेतृत्व हुने हुन्छ। जसको यो समग्र प्रक्रिया हेर्दाखेरि जति प्रक्रिया छन्, माने नमाने, यो देशको सङ्घीयताको कुरा, यो देशको गणतन्त्रको कुरा, यो देशको राजतन्त्रको कुरा, यो देशको संविधान सभाको कुरा, समानुपातिक समावेशको कुरा, यो सारा एजेन्डा भनेको माओवादी हो। त्यसको एउटै कुरा के हो भने सबै कुराको नेतृत्व भनेको हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड नै हो। तपाईँ सबै हेर्नुहोस् न, सबै प्रक्रियाको नेतृत्व गरेको एजेन्डा, विचार यहाँसम्म आउने क्रममा सबैभन्दा कमरेड प्रचण्डकै महत्त्वपूर्ण भूमिका। त्यस्तो उहाँको लागि मलाई के लाग्छ भने जुन उहाँले 1000 प्रश्न गर्नुभयो, 1000 प्रश्न गरे तापनि उहाँसँग 1000 होइन 4000 उत्तरहरू छन्, 4000।
यसो झट्ट हेर्दा त हिजो के देख्यो भने प्रचण्डजी समस्याको टाकुरामाथि, चुनौतीको टाकुरामाथि पो प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
त्यो होइन नि, त्यो कुरा होइन। हामी यत्रो हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड जो यति मुद्दाहरूको जो कुरा गरे, जति मुद्दाहरूको कुरा, कफन बाँधेर हिँडेको, जनयुद्ध चाहिँ गर्दाखेरि कफन, मृत्युसँग कफन बाँधेर हिँडेको मान्छे, यो देशको प्रक्रियामा यहाँसम्म मृत्युसँग जुधेको मान्छे, यस्तो परिस्थितिमा उहाँले यत्रो नेतृत्व गर्नुभयो, 10 वर्ष जनयुद्ध लड्नुभयो, यहाँसम्म सबै एजेन्डा पारित गर्नुभयो, अनि उहाँलाई त सजिलो छ नि। तर हो, तपाईँले भने चुनौती त छ, चुनौती यो मानेमा छन् कि नेपाली जनताको जो अपेक्षा छन्, नेपाली जनताले चाहेका जो कुराहरू छन्, जो चाहे समृद्धिको कुरा होस्, चाहे भूकम्पले थिलथिलेको कुरा होस्, चाहे संविधानको चाहिँ कार्यान्वयनको सवाल होस्, र तपाईलाई थाहा छ मधेसी या थारूको कुरा होस् या जनजाति, यो कुराको जो चुरो रूपमा चाहिँ जो उठिराखेका छन्, संविधानप्रतिको असन्तुष्टि छन्, त्यो विषयवस्तुमा पुरा गर्छन् कि गर्दैन, त्यो चाहिँ चुनौती छ है, त्यो चाहिँ चुनौती छ। विकास निर्माणको कुरा, यो कुरा के चुनौती नि।
प्रचण्डजीलाई हेरेर चाहिँ मान्छेहरूले चाहिँ आकलन गर्नुहुन्छ उहाँ स्थिर टाइपको पोलिटिसियन्स हुनुहुन्न, उहाँ चाहिँ एकदम चाहिँ तरल हुनुहुन्छ, लिक्विडिटी उहाँमा बढी छ। भोलिको दिनमा फेरि रुक्माङ्गद कटवाल काण्ड दोहोऱ्याएर चटक्कै देशलाई अर्को गम्भीर दुर्घटनामा फसाउने चाहिँ के अवस्था रहन्छ?
अब विश्लेषण मान्छेहरूले हजार विश्लेषण गर्न सक्छ मान्छेको बारेमा, हजार विश्लेषण, तपाईँको बारेमा पनि हजार विश्लेषण गर्न सक्छ अनुरागजी, तर क्वेसन विश्लेषणको कुरा होइन, क्वेसन संश्लेषणको कुरा हो नि। आज संश्लेषण महत्त्वपूर्ण कुरा हो। प्रचण्ड कमरेडलाई त जसले पनि जे पनि भन्छन्, तर संश्लेषण हेर्नु न, संश्लेषणको कुरामा यो देशमा जनयुद्ध सफल, शान्ति प्रक्रिया सफल, एजेन्डा सफल, संविधान सभाको कुरा गरेर सफल, तसर्थ यस्ता विषयवस्तु जो गरिराखेका छन् मान्छे तर्क केही आरोप पाउँदैनन्, तरलताको कुरा गर्छन् मान्छे चाहिँ अझै कुरा गर्ने भने त प्रचण्डलाई चाहिँ कोही के भन्छन्, तर त्यो होइन प्रचण्ड।
म तपाईँसँग एउटा प्रश्न गरौँला, मलाई त्यो प्रश्नको उत्तर तपाईँले दिनुहोला। त्योभन्दा अगाडि चाहिँ म फेरि चाहिँ अकबालजी कहाँ आएँ। अकबालजी, तपाईँहरू चाहिँ संविधान निर्माण हुँदाखेरि तिनवटा ठुला दललाई शत्रु देख्नु भएको थियो। पछिल्लो समयमा गएर एमाले तपाईँहरूको ठुलो शत्रुको रूपमा आए, कङ्ग्रेस र माओवादी अलिक कम आयो। हुँदा हुँदा त अहिलेको यो अविश्वासको प्रस्ताव आउँदा त कङ्ग्रेस र माओवादी त तपाईँहरूको नजिकको मित्र पो बन्न पुग्यो। यो कसरी सम्भव भयो?
होइन, सुन्नु न, वास्तवमा कुरा के छ भन्दाखेरि कि यो मधेसलाई हेर्ने दृष्टिकोण यी जुन बाहुनहरू छन् नि, यो अहङ्कार ब्राह्मण देवताहरू छन् नि, यो तिनटै हाम्रो लागि शत्रु हुन्। बस कारण के हो भन्दाखेरि जब सत्ता जब यिनलाई चाहिन्छ नि, अनि त्यसपछि यिनीहरू नजिकै जान्छन् हामीसँग। हाम्रो लागि त यो तिनटै मिलेर नै हामीलाई चाहिने।
अनि अहिले तपाईँहरूलाई पनि अलि लोभ लाग्यो होला, अब प्रचण्डजीसँग लागेपछि दुई चारवटा लामै समय भयो सरकारमा नगएको, केही पाइ पो हाल्छ कि भन्ने लोभ त लाग्यो होला नि।
एक्चुअली के छ भन्दाखेरि उतिखेर 31 या 33 दल थियो, उसको नेतृत्व प्रचण्डजी नै हुनुहुन्थ्यो। संविधान घोषणा हुनु अगावै जब संविधानको 33 दल थियो, हो यो राइट, 33 दलको उहाँ नेतृत्व गर्नुभएको थियो र उहाँकै नेतृत्वमा 2.5 लाख जति मान्छेको खुट्टा टेक्ने पनि ठाउँ थिएन रतनपुरको चारिभरि।
33 दल थियो।
त्यसपछि चाहिने उहाँहरू चाहिने उहाँ सम्झौता गरेर 16 पोइन्ट, जुन 16 बुँदे जो गीताको ज्ञान भन्छौँ हामीलाई, म त्यो गीताको 16 पोइन्टको गीता ज्ञानको चक्करमा फसेर प्रचण्डजी जानुभयो अनि नोट अफ डिसेसन लेख्नुभयो, त्यो यो गर्नुभयो, त्यो गर्नुभयो, जानुभयो, कुरा बुझ्नुभयो। त्यसो त हामीले अब के लाग्छ, प्रचण्डजीको र चाहिने नेकपा एमालेको अध्यक्ष केपी या शेरबहादुर चाहिने यिनीहरूभन्दा केही हदसम्म प्रचण्डजी, किनभने प्रचण्डजी त चाहिने 10 वर्ष सङ्घर्ष गरेर आउनुभयो, जनयुद्ध गर्नुभयो।
तपाईँहरूले भन्नुभएको थियो, तपाईँहरूलाई म सम्झना गराउन चाहन्छु, जब 16 बुँदे भयो र तपाईँहरूलाई 33 दललाई प्रचण्डजीले छोडेर हिँडे, तपाईँहरू भन्नुभएको थियो अब प्रचण्डजीसँग पनि सहकार्य हुँदैन। तर अहिले आएर तपाईँहरू बिर्सिनु भएको छ, पुनः प्रचण्डजीसँग सहकार्य गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ मेरो एजेन्डामा कुराकानी मिल्यो भने त हामी त साथी नै हो नि त, हामी त सरकारमा पनि जान सक्छौँ है भन्ने सङ्केत गर्दै हुनुहुन्छ।
होइन, एउटा कुरा कहिले बिर्सनु हुँदैन, अहिले आवश्यकता कसको छ त भन्दा आवश्यकता त हामी दुवैजनाको छ। हामीलाई चाहिने मधेस र मधेसको हितको लागि हामीले केन्द्रित भएर अगाडि बढेका छौँ। या तपाईँले जुन भन्नुहुन्छ नि मधेसको लागि नै हामी सहकार गर्न गएका छौँ, तर एउटा कुरा के बिर्सनु हुँदैन, जसलाई सत्ता चाहिन्छ नि उसले पहल गर्छ। तपाईँहरूलाई पनि थाहा छ।
तपाईँलाई एउटा घुमाउरो पाराले सोधौँ, अहिले आवश्यकता प्रचण्डलाई तपाईँहरूको छ कि तपाईँहरूको एजेन्डालाई पुरा गराउनको लागि, तपाईँहरूको मागलाई पुरा गराउनको लागि तपाईँहरूलाई बढी चाहिँ प्रचण्डको आवश्यकता छ?
होइन होइन, यसले तपाईँ एक्लै प्रचण्डको कुरा नगर्नुहोस्, यसमा प्रचण्ड र के अरे शेरबहादुर दुइटै छन्, त्यसमा एमाले छैन।
एमाले चाहिँ छैन त्यसमा? एमाले यदि भएनन् भने तपाईँहरूको माग कसरी पुरा गराउनुहुन्छ?
अब ठिक छ, त्यो पछि हेरौँ जाउँला। जब यो तपाईँको एजेन्डा जुन छ हाम्रो प्रदेशको सीमाङ्कनको जुन कुरा छ नि, मेन विषय इस्यु भनेको प्रदेशको सीमाङ्कन हो, डिमोक्रेसन हो है। डिमोक्रेसन नभए पनि अहिले जुन छ नि त्यो जुन सेन्टर बनायो नि त्यो सेन्टर नामको मात्रै हो, अहिले त्यो अगाडि बढेको छैन। यो दुईटा चाहिने तपाईँको दुईटा पार्टीले सहमति गरेका छन् 7 बुँदे। अब तपाईँले भन्नुहुन्छ तपाईँले सहकार गर्यो, पहिला कुर्सी कसलाई पहिला चाहियो? पहिला प्रचण्ड र शेरबहादुरलाई चाहियो या मोहन ठाकुरलाई चाहियो कि उपेन्द्र यादवलाई चाहियो?
यसो पनि होला नि त, 7 बुँदे गरेर पहिलो बुँदामा तपाईँहरूको एजेन्डालाई राख्यो, त्यो ललिपप त हुन नसक्ला भन्न सकिन्छ र?
एउटा कुरा म भन्छु कि स्वर्गीय गिरिजाप्रसाद कोइराला र उहाँको साक्षी माधव नेपाल पनि हुन्थ्यो नि, होइन, शेरबहादुर पनि हुन्थ्यो नि। त्यस वखत चाहिँ 8 बुँदा चाहिँ सहमति भएको हो कि होइन? सरकारको परिवर्तनमा हरेक वखतमा मतलब सम्झौता समझदारी भएको हो नि लिखित, होइन? अब त्यसलाई चाहिँ त्यसलाई लालिपप भनौँ कि के भनौँ, जस्तै जब नियतै ठिक छैन भने चारै दसैँ औँला लगाएर त काम छैन। त्यसर्थ के हो र एउटा चाहिँ अहिलेको त्यो पनि जुन समझदारी लिखित हुन्छ नि त्यो समय परिस्थिति अनुसार हुन्छ। कहिले कस्तो समिति वातावरण छ, स्थिति कस्तो छ, समय अनुकूल त्यसलाई लेखाउने हो कि कान समातेर कि त्यसै विश्वासको भरमा जोड्ने हो। अहिलेको जुन अवस्था छ त्यो ललिपप देखाएर हामी भाग्नेवाला पनि छैनौँ। एउटा कुनै एउटा
तपाईँले नढाँटिकन सोधौँ, तपाईँहरू कुन कुन मन्त्रालयको लागि बार्गेनिङ गर्दै हुनुहुन्छ भनिदिनुहोस् त।
अहिले त हाम्रो चाहिने कुनै मन्त्रालयको बार्गेनै छैन। हाम्रो जुन सहमति छ सबै सुनिहाल्नुहोस्, म यो एबिसी मार्फत भन्न चाहन्छु। हाम्रो चाहिने अहिलेको सहकार भनेको यो सहयोग भनौँ, हाम्रो यो सहकार पनि होइन, सहयोग भनेको के हो त भन्दाखेरि जब केपी शर्माको सम्माननीय के शर्माको जब नोमिनेसन भएको थियो नि उतिखेर पनि हामीले सुशील कोइरालालाई मतदान गरेका हौँ र हिजो पनि हामी मतदान गर्न तयार थियौँ।
तयार थियौँ प्रचण्ड र देउवाको पक्षमा,
एउटा कुरा सुन्नु, प्रचण्ड देउवाको पक्षमा होइन, अविश्वासको पक्षमा।
त्यही भनेको उहाँ दुईजनाले लानु भएको थियो, उहाँको पक्षमा भनौँ न अब त।
जे किनभने यहाँ सैद्धान्तिक कुरा गरौँ नि, व्यक्तिले होइन, त्यो विश्वासको प्रस्तावको नो कन्फिडेन्स मोसनको पक्षमा हामी चाहिने हिजो उभिएका थियौँ। हाम्रो अहिले सहयोग भनेको के हो कि जुन अविश्वासको प्रस्ताव नेकपा केन्द्रको अध्यक्षबाट जुन प्रस्तावक जुन हुन्छ नि, प्रस्तावकबाट दर्ज गराएको नो कन्फिडेन्स मोसन छ, त्यसलाई हामीले के गर्ने हो, सफल बनाउने हो। अहिले यतिमा मात्र सीमित छ, अहिले केही छैन।
भोट दिने कुरा अहिले चाहिँ क्लियर छैन, अहिले छलफल भएको छैन।
No, there is no at all,
भनेपछि अहिले सरकारलाई मतदान गर्ने कुरा भएको छैन तपाईँहरूसँग।
अहिले छैन, बिल्कुल छैन। खालि अविश्वासको, यो अविश्वासको मतलाई सफल बनाउनलाई हाम्रो समझदारी भएको छ।
यो त ब्रेकिङ न्युज हो नि त। त्यसो भए त हाम्रो लागि त मतदानको लागि भोलि प्रधानमन्त्रीको निर्वाचन भयो वा प्रचण्डको पक्षमा मतदान गर्नको लागि अब नयाँ तरिकाले तपाईँहरू चाहिँ वार्ता गर्दै हुनुहुन्छ।
वार्ता पर जब भोलि को प्रधानमन्त्री हुन्छ, अहिले त हल्ला छ बजारमा, त्यो के अरे प्रचण्डजी हो, पुष्पकमल दाहाल प्रचण्डजी हो। तर भोलि जब जो आउँछ प्रधानमन्त्रीको रूपमा मनोनयन पत्र जसले दाखिल गर्छ, नोमिनेसन फाइल जसले गर्छ, त्यस वखत हामीले निर्णय गर्ने हो, के गर्ने हो, कसो गर्ने हो।
राइट, म त्यसो म आएँ अमनजी, ल भनिदिनुहोस् न। त्यसो भए प्रचण्डजीको लागि अर्को एउटा चुनौती छ, अझ पनि मधेसवादी दललाई विश्वासमा लिन सक्नु भएको छैन भने महत्त्वपूर्ण कुरा के हो भने प्रचण्डको लागि यो दोस्रो कार्यकाल आफ्नो प्रधानमन्त्री पदको लागि उहाँ औचित्य पुष्टि गर्नुपर्ने छ नै। दोस्रो कुरा, यावत जनयुद्धका जुन एजेन्डाहरू थिए, जनयुद्धपछि चाहिँ शान्ति प्रक्रियामा आएका कतिपय सवालहरू थिए, ती कुराहरूलाई लिएर उहाँले आफूलाई पुष्टि गर्न सक्ने यो दोस्रो अवसरलाई सही सदुपयोग गर्ने सम्भावना देख्नुहुन्छ वा यो इस्यु फेरि पनि यतिकै चाहिँ प्यारालाइज भएर जाने सम्भावना छ?
म सम्भावना देख्छु, सम्भावना देख्छु म, किनभने हामी त सम्भावना बोकेका मान्छेहरू, भविष्यप्रति विश्वास गर्ने मान्छेहरू, उज्यालोप्रति विश्वास गर्ने मान्छेहरू। अब जहाँसम्म मधेसवादी दलहरूले सरकारमा सहयोग गर्ने कि नगर्ने, उहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, हाम्रो चाहना हो, पहिलेदेखि भन्दै आएको हो। वास्तवमा समस्याका समाधान गर्नको निम्ति पनि यो देशको राष्ट्रियता जो समस्यामा परे एउटा पार्टीले मात्रै बोक्न सक्दैनन्।
त्यसर्थ अहिलेको पछिल्लो चरणमा देखा परेका जो मधेस र थारूको जो समस्या देखा परे बढी मात्रामा, अहिलेका मधेसवादी दलहरू राष्ट्रिय सहमतिको सरकारमा आउनुपर्ने हुन्छ। किन समस्या समाधान त निश्चित ठाउँबाट नै हुने हो। तपाईँलाई थाहा छ, त्यसको व्यवस्था भनेको जनताको प्रतिनिधि नै हो, अर्को भनेको सरकार हो। तर दुईटै ठाउँबाट जहिले पनि भागेर मधेसवादी दल जहिले पनि भागेर त्यो सम्भावना छैन। भाग्दै जाँदा नपुगोस् बेलायत, नपुगोस् अमेरिका, हामी चाहन्छौँ यो देशमा चाहिँ हामी सल्लाह गरौँ। तर मलाई विश्वास छ यसो होइन होइन मैले नै नै त्यसो होइन अनुरागजी, एउटा कुरा तपाईँलाई होइन, उहाँ र अलिक तर्क तपाईँले
जनताले लगेक्लान् नि त उहाँहरूलाई, तपाईँहरूले सरकारमा आऊ भनेर भनिरहँदा जनताले लगेक्लान् नि त उहाँहरूलाई। उहाँहरू त कसरी जाने? उहाँहरूले त आन्दोलन गरेर 52 जनालाई शहीद बनाउनु भएको छ, त्यसपछि चाहिँ हजारौँजना मान्छे विस्थापित भएको छन्, उहाँहरूले थुप्रा समस्याहरू छन्, उहाँहरूको माग चाहिँ पुरा नगरिकन तपाईँहरू कसरी लानुहुन्छ सरकारमा?
सिम्टम तपाईँलाई मैले उदाहरण दिन सक्छु। म उदाहरण मधेसवादी दलहरूलाई तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँलाई एउटा सङ्केत भन्छ नि बिहानीको चाहिँ हो, त्यसो तपाईँ त्यो सङ्केत हेर्न सक्नुहुन्छ।
मर्निङ सोज the days भन्छ होइन?
हर दिन जतिखेर संविधान बनिसकेपछि मधेसवादी दलहरू सब दिन बहिष्कार गर्नुहुन्थ्यो संसदमा, हो, सत्य कुरा हो।
हो।
जब यो देशको जसले एजेन्डा उठाए, जसको विचार, जसको नेतृत्वको कुरा आयो, जसको कुरा केही होला त्यसको बारेमा छलफल गर्दै जाउँला, तर जसको विचार र नेतृत्वको कुरा आयो यो देशमा अब समस्या समाधान गर्नको निम्ति कमरेड प्रचण्डको नेतृत्व, नयाँ सरकारको नेतृत्व गरेर अब समस्या समाधान गर्ने भनेर भइसकेपछि अविश्वासको प्रस्ताव जब हाल्यौँ त्यसपछि थाहा छ तपाईँलाई, यसो भनिराख्दा म एमाले जस्तो चाहिँ सेता कुर्सीहरू खाली थिए भन्न चाहिँ खोजे होइन, उहाँहरू समस्याको समाधान कमरेड प्रचण्डमा देख्नुभयो, उहाँले नै उठाएको मुद्दा हो, उहाँले नै समस्या समाधान गर्न सक्नुहुन्छ भनेर उहाँहरू विश्वास गरेर तपाईँ देख्नुहुन्छ नि, सबै आउनु हो। अब केही सीमा कमजोरी होला, मान्छेको चुन
प्रचण्डजीले भन्नुभयो अस्ति चाहिँ आफ्नो भनाइ राख्दै गर्दाखेरि मलाई चाहिँ बढी प्रयोग गरे, प्रचण्डजीले चाहिँ मधेसवादीहरूलाई प्रयोग गर्न थाले हो, त्यसो भए भन्न मिल्छ हामी?
होइन होइन त्यसो नभनौँ, कसैलाई कसैले प्रयोग गर्नु हुँदैन, त्यही भएर त आज बिग्रिराखेको छ देशमा। सबैको अस्तित्व स्वीकार्नुपर्छ, समान अस्तित्व हामी जबसम्म स्वीकार्दैनौँ। आज एमालेको गम्भीर त्रुटि, मैले फेरि मधेसवादी दलको कुरा छोडिदिउँ, एमालेको गम्भीर त्रुटि नै त्यही भयो। यो देशको राष्ट्रियताको कुरा गरौँ, आज तपाईँ एबिसी, आज तपाईँको एबिसीबाट
हो, तर एक्ज्याक्टली तपाईँ राइट ठाउँमा आउनुहुन्छ, तपाईँ राइट ठाउँमा आउनुहुन्छ। मलाई भनिदिनुहोस् न, त्यसो भए यो जुन संवैधानिक सङ्कट वा अहिलेको जुन चुनौतीहरू देखेका छौँ मुलुकको सामने, निर्वाचनको सवालमा होस्, मधेसवादीको सवालमा होस् वा जनजीविकाको सवालमा होस्, यी यावत सवालहरू एमालेलाई साथमा नलिकन सम्भव छ? एमालेलाई सरकार बाहिर राखेर वा प्रतिपक्षमा राखेर वा भित्तैमा पुर्याएर सम्भव छ?
हो, आज तपाईँले भनेको वास्तवमा मैले पनि त्यही भन्न खोजेको थिएँ। हाम्रो कमरेड अध्यक्षले संसदमा राख्नुभयो, राम्रो राख्नुभयो, एमाले गरेका व्यवहारको बारेमा राख्नुभयो। एमाले पनि जब चाहिँ प्रधानमन्त्री आफ्नो बोल्ने पालो आयो, उहाँले पनि केही कुरा राख्नुभयो। हामी चाहन्छौँ यसरी सही झगडा गरेर होइन, हामीले एमाले धेरै गुण लाएका छौँ, धेरै, उहाँले मान्नुहुन्न होला। मेरो त भनाइ छ, राष्ट्रपति हामीले नै बनाइदियौँ, माओवादीले यदि समर्थन नगरिदिएको भए राष्ट्रपति इतिहासमा झलनाथ खनाल हेरौँ, माधव नेपाल हेरौँ, आज अन्तिम अवस्थामा केपी ओलीलाई हेरौँ, त्यस्तो यस्तो गुण लगाएको हामीलाई प्रयोग नगर भनेर मात्रै नै बहस हो। त आज मधेसवादीलाई प्रयोग गर्ने किन हामी गर्दैनौँ? उहाँहरूको एजेन्डा, म पनि तराईवासी मधेसवासी, त्यसो त एजेन्डाको कुरा मात्रै उहाँहरूलाई, त्यो त कमरेड उहाँको मात्रै प्रश्न होइन नि, तपाईँको मात्रै प्रश्न होइन नि, प्रश्न त मेरोमा पनि छ, म पनि त्यसको समस्या समाधान खोजिराखेको छु। आखिर म पनि तराईवासी, म पनि मधेसवासी, मेरा पनि आफ्नै समस्याहरू छन्। त्यस्तो प्रचण्डले हल गर्छु भने त्यो पार्टीमा बसिराखेको छु। जुन दिनदेखि यो पार्टीले समस्या समाधान हो, अब मधेसवादी हो,
एक्ज्याक्टली। अर्को प्रश्न त्यहीसँग, अब प्रचण्डजी चाहिँ सिराहा 5बाट जित्नु भएको रहेछ, सिराहा 5मा पुनः जित्नको लागि वातावरण बनाउन त्यति सजिलो छ र फेरि?
अब जनता हो, हेर्नुहोस्, हामी जनताको प्रश्न, जनता मलाई लाग्छ त्यही त मैले हो, जनता हो, सबै कुरा सार्वभौम सत्ता सम्पन्न भएको जनता हो, जनता बाहेक कोही छैन।
त्यसको लागि त त्यही मैले भने तपाईँले तर्क गरिराख्नु भएको कुरै हो, हिजो मधेसका जनताले उठाएका कुराहरूलाई हो।
हामीलाई विश्वास छ। हिजो हामी केही सीमाको कमरेड प्रचण्डले पनि भन्नु, हामी जब पहिलो संविधान सभा हामी अलिकति ठुलो दल भयौँ, हामी उन्माद आयौँ, हामी जो भुइँ छोड्यौँ भनेर भन्नुभयो। वास्तवमा यी कुराहरू हामी रियलाइज गरिसक्यौँ, हामी भुइँमा हो रियलाइज गर्छौँ।
अहिले भुइँमा फर्किनु भएको रहेछ फेरि।
अब हेर्दै जानुला, माओवादीको नेतृत्वमा सरकार बनिसकेपछि जनताको जनजीविका कुरा, राष्ट्र निर्माणको कुरा, राष्ट्रिय निर्माणको कुरा हो, महत्त्वपूर्ण राष्ट्र निर्माणको कुरा हो। त्यतिखेर हाम्रो कामहरू हेर्नुहोस्, किनभने एजेन्डा र विचार भनेको हाम्रो कमरेड प्रचण्डको नेतृत्वमा हो। त्यसै मेरो अर्को कुरा हो, त्यसर्थ मधेसमा जो समस्या देखा परिरहेछन्, म पनि मधेसी भएको नाताले, म पनि थारू भएको नाताले आज मेरो प्रश्न उत्तर माओवादी पार्टीले हल गर्छ। उठाएको एजेन्डा माओवादीको उसले गर्छ भनेर आज यो पार्टीमा बसिराखेका छौँ। यदि जुन दिन गर्दैनन्, तपाईँको एबिसी टेलिभिजनबाट मार्फत भन्छु, उहाँहरूलाई पनि आश्वासन दिन चाहन्छु कि जुन दिन समस्या समाधान त्यो पार्टीमा बस्दिनँ। किनभने सबभन्दा माओवादीले नि त मधेसीको कुरा, दलितको कुरा, थारूको कुरा, जनजातिको कुरा, महिला मुस्लिमको कुरा कोही पार्टीले उठाएको थियो त्यो एजेन्डा भने माओवादी। अनि जुन विचारबाट आयो त्यो एजेन्डा कहीँ छोड्न सक्छ? त्यो एजेन्डा छ भने त्यो पार्टी नै रहेन नि।
हो, राइट। म तपाईँसँग आउने फेरि आउँछु। अकमालजी, त्यसो भए भनिदिनुहोस्, अब माओवादीप्रति तपाईँहरू अलिकति विश्वस्त हुनुहुन्छ, अब बन्न लागेको कोलिसनको माथि चाहिँ तपाईँहरू अलिकति चाहिँ बढी आशावादी हुनुहुन्छ होइन? त्यस्तो कुरा झल्किन्छ अब।
हेर्नु, जुन अविश्वासको जुन प्रस्ताव छ नि, त्यसमा चाहिँ प्रचण्डजीले त्यसमा चाहिँ के भन्नुभएको छ कि यो जनजाति, आदिवासी, दलित, मुस्लिमहरूको समस्याको बारेमा उहाँले संविधानमा अधिकारबाट वञ्चित भयो भनेर भन्नुभएको छ। 51% नेपालको एउटा समुदायलाई उपेक्षित गरेर कहिले पनि देश अगाडि बढ्न सक्दैन। वास्तविक यथार्थ कुरा के हो, जुन हाम्रो जुन दोस्रो जुन फाल्गुन 1 गतेदेखि 16 गतेसम्म जुन आन्दोलन भयो नि र जुन समझदारी भयो नि, हाम्रो र माओवादीको जुन मुद्दाहरू छन् नि त्यो लगभग लगभग एउटै खालको छ। चाहे संहिता त हामीले उठाएका हौँ, माओवादीको चाहिँ नि एउटा संविधान सभाबाट संविधान निर्माण हुनुपर्छ भनेर भन्नुभयो, लेकिन संहिताको कुरा त मधेसवादीकै हुन् एजेन्डा, त्यो एजेन्डा एकअर्कासँग मतलब मिलेको छ, नजिक छ। अब यहाँसम्म एउटा कुरा के हो भन्दाखेरि अब हामी प्रचण्डजीसँग आशावादी छौँ या आशावादी गरेका छौँ कि आशा गरेका छौँ कि छैनौँ, वास्तवमा जो सरकारमा जान्छ नि त्यो पनि त्यो सरकारमा जाने व्यक्तिले एउटा मानसिकता लिएर जान्छ, सबैलाई सहयोग मतलब जस्तै उहाँको नेसनल कन्सेन्सको गभर्मेन्ट भन्नु पर्यो, किनकि यो संविधानलाई कार्यान्वयन गर्नलाई धेरै ऐन नियम कानुनहरू छन्, अहिले फिजिकल स्टेटको भौतिक राज्यको भौतिक संरचनाहरू छन् लगायत अहिले त खालि संविधान मात्र जारी भएको छ नि, त संविधान जारी हुने बित्तिकै त केही हुनेवाला छैन। अब संविधान कार्यान्वयन जबसम्म हुँदैन जबसम्म पहाडमा अथवा मधेसमा बसोबास गर्ने मधेसी, थारू, मुस्लिम वा पहाडमा बस्ने जनजाति, आदिवासी, दलित, उत्पीडित, पिछडिएका अछडिएका सब छ नि सबलाई, त्यो अहिले त गठबन्धन छ नि, सङ्घीय गठबन्धन छ नि, यत्रो दिन 39 दिनसम्म गऱ्यौँ नि। त्यो भनाइको मतलब के छ भन्दाखेरि कि संविधान त अहिले कागजमा एउटा दस्तावेज मात्र हो,
हो, एक्ज्याक्टली। म एकदम कन्साइज गरेँ तपाईँलाई, म कन्साइज गरेँ।
कागजमा मात्र सीमित छ।
तपाईँहरूले उठाउनु भएको 11 बुँदे, आदिवासी जनजातिसँग मिलेर ल्याउनु भएको 26 बुँदेलाई यदि प्रारम्भिक चरणमा प्रचण्डजीको सरकारले तपाईँहरूलाई केही मागहरू, प्राथमिकतामा राखेका मागहरूलाई पुरा गर्यो र बाँकी एउटा संविधान संशोधनबाट हुने डिमार्केसनको इस्युलाई छोड्ने हो भने, अन्य इस्युहरूमा यदि कुरा मिल्यो भने तपाईँहरू सरकारमा जान पोजिटिभ हुनुहुन्छ।
हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि म एउटा कुरा तपाईँलाई यो मतलब एबिसी मिडिया मार्फत के सन्देश दिन चाहन्छु। हाम्रो मुख्य एजेन्डा भनेको के हो त भन्दाखेरि पहिचान, पहुँच, अधिकार र नेतृत्व यो संविधानमा हुनु पर्यो, आइडेन्टिफाइड हुनु पर्यो, सुनिश्चित हुनु पर्यो। वास्तवमा अब हामी सङ्घर्ष गर्दै आएका हौँ। उहाँले मित्र भन्नु हो नि कि संविधान लागू भएदेखि नै हामी बहिष्कारमा छौँ। सेतोको आयो, अस्ति पनि केपी शर्माको बहुमत सिद्ध गर्दाखेरि त्यो सेतो कुर्सी चाहिने भरिएको थियो, हिजो पनि भरिएको थियो। कुरा बुझ्नुभयो? मेन अब come to the main point, मेरो मतलब भनाइको मतलब के छ कि जुन हाम्रा मागहरू छन्, एजेन्डाहरू छन्, जुन तपाईँको 5 दर्जन जति हामीहरू नेपालको सपुत गुमायौँ, 72 घन्टा केही नखाइकन सङ्घर्ष गऱ्यौँ, हजारौँ अङ्गभङ्ग भए। अब त्यसलाई हामी कहिले पनि छोड्न सक्दैनौँ। त्यो जबसम्म हाम्रो माग पुरा हुँदैन। अब माग पुरा अहिले प्रचण्डजीले या शेरबहादुरजीले लेखेर त दिनुहुन्न। सरकारको के हुन्छ भने जो सरकार सञ्चालनमा जान्छ उसले एउटा पोलिसी प्रोग्राम बनाउँछ, एउटा नीति आफ्नो व्यक्तिगत भनौँ या सरकारमा चलाउनलाई एउटा चाहिँ नीति तयार गर्छ, त्यो नीति अनुसार जाने हो वास्तवमा। अब यसलाई कार्यान्वयन कसरी गर्ने हो, यसलाई कसरी अनुगमन गर्ने हो। अब भोलि उहाँ सरकारमा गएपछि यो हाम्रो जुन मधेसका मधेसी थारू है, सबभन्दा मधेसी हामी थारूको लागि लडेका छौँ। थारूलाई हेर्नु न, हामी त केही न केही पाइसकेका छौँ, थारूको त केही छँदै छैन, न पूरबमा छ न थारू भएको छ भने कैलाली, कञ्चनपुर कैलाली त सबै हड्पिसके यी खास जातका मान्छेहरू, कुरा बुझ्नुभयो त। एउटा एक हिसाबले त हामी सबभन्दा बढी चाहिँ चिन्तित कसको लागि छौँ?
तपाईँहरू वेट एन्ड सी गर्दै हुनुहुन्छ।
होइन, वेट एन्ड सी छैन। हामी के छ भन्दाखेरि हामीले धेरै लेखाइसकेका छौँ, तर एउटा विश्वास हो, अब एउटा विश्वासको वातावरण बनेको छ। तपाईँको म सवालको जवाब के भन्छु भने यो एउटा विश्वासको वातावरण बनेको छ, कसबाट? प्रचण्डजी र शेरबहादुरजीबाट बनेको छ।
यो विश्वासको वातावरणलाई वास्तविकता र यथार्थमा परिणत गर्न सक्ने सम्भावनाहरू छ।
यो विश्वासको वातावरणलाई ढाल्ने, वातावरण बनाउने यी दुईजनाको जिम्मेदारी हो। यदि यी दुईजना चाहिँ फेल भयो भने यिनी नाङ्गिन्छन्, पतित हुन्छन्।
अब त मैले प्रश्न गरिराख्नु परेन, अमनजी भनिदिनुहोस् न।
मैले अलिकति एउटा कुरा भन्न खोजेँ अनुरागजी, अहिले पछिल्लो चरणमा उहाँले बोलिराख्दाखेरि मलाई एउटा चाहिँ याद आयो क्वेसन चाहिँ, जस्तो प्रचण्ड कमरेडले चाहिँ सबै समस्या समाधान गर्छ भनेर। तर एउटा कुरा मैले याद दिन चाहन्छु, हामी त कहिले बाधक थियौँ र हाम्रो एजेन्डा नै त्यही थियो। हामी संविधान निर्माणको क्रममा बरु फरक मत राखेर संविधान बनायौँ, हाम्रो आफ्नै कारण छ, किनभने एजेन्डा हाम्रो थियो, त्यो पनि गुम्न खोज्यो, हामी नबनाइ नहुने भयो, केही कुरा उपलब्धि लिनुपर्ने थियो, केही कुरामा सङ्घर्ष गर्नुपर्ने थियो, त्यही भएर हामी त्यो प्रक्रियामा आयौँ। किन जसलाई जुन कुराको माया हुन्छ, जसको बच्चा हो त्यसको बढी माया हुन्छ भन्ने किसिमको हामीले सहमति गऱ्यौँ। तर क्वेसन के भने प्रचण्डले सबै प्रचण्डमाथि मात्रै भर पर्दाखेरि यसको समस्याको समाधान हुँदैन है। त्यसर्थ मैले अघि पनि भने कि यो देशमा राष्ट्रिय सहमतिको सरकारको आवश्यकता छ। राष्ट्रिय सहमतिको सरकार नभए तापनि संविधान कार्यान्वयन गर्नको निम्ति नेकपा एमालेको उत्तिकै जरुरी छ। उत्तिकै माओवादी र काङ्ग्रेसले मात्रै समस्या समाधान हुँदैन होला, वैचारिक लड्न सक्छन्, सरकारले कार्यान्वयन गर्न सक्छन् धेरै कुरा, तर अहिले राष्ट्रियको कुराको जो गरिराख्नु भएको छ त्यसमा चाहिँ नेकपा एमालेको उत्तिकै भूमिका हुन्छ। अब तपाईँले भने जस्तै अब नेकपा एमाले यत्रो चिडियाउनु हो, यत्रो गर्नु, तपाईँहरूलाई कति चुनौती छन् भन्नुभयो। वास्तवमा कहिलेकाहीँ एउटा कुरा उठ्छन्, मैले भनिराखेको छु, मधेसवादी दललाई पनि भनिराखेको छु र नेकपा एमालेलाई पनि भन्छु र नेपाली काङ्ग्रेसलाई पनि भनिराखेको छु, अहिले पनि भन्छु, चाहे हाम्रा पार्टीका आदरणीय नेताहरूलाई पनि भनिराखेको छु कि यो समस्याको समाधान जुन तरिकाले सरल तरिकाले हेर्छौँ त्यो समस्या समाधान हुन सक्दैन। त्यो भनेको संविधानको जुन स्वरूप छ, संविधानमा जो असन्तुष्टिहरू छन्, चाहे मधेसको कुरा, उहाँ त भन्नुभयो सबभन्दा थारू, वास्तवमा सबभन्दा थारू, मैले आफै आन्दोलनको नेतृत्व गरेँ, थारूकै समस्या हो। किनभने हो सीमाङ्कनको सवालमा केही मिलेनन् मधेसमा, त्यो कुरामा आफ्नै डिबेट छन्। तर थारूको त छतपिछत गर्दै, थारूको अधिकारको कुण्ठित गर्दै, थारूलाई त आफ्नो चाहिँ बाहुल्य रूपमा रहेका पनि चाहिँ छतविछत गरेर कैयौँ तपाईँलाई चाहिँ आफ्नो अधिकारबाट, यो देशको सबभन्दा अधिकारबाट कोही पिछडिएका छन् थारू हो। तर यो लडाइँ त्यत्तिकै महत्त्व छ। त्यसो राष्ट्रिय राजनीतिक दलका नेताहरूले यसको समस्याको समाधान एउटै पार्टीका नेताले गर्न सक्दैनन्। त्यो भनेको कमरेड प्रचण्डमाथि उहाँले भर पर्नुभयो भने त्यो सम्भावना हुँदैनन्। त्यो नेपाली काङ्ग्रेस उत्तिकै जिम्मेवार छ, नेकपा एमाले उत्तिकै जिम्मेवार हुनुपर्छ, माओवादी पार्टी उत्तिकै जिम्मेवार हुन्छ र यति गर्दा गर्दै पनि उहाँहरू पनि उत्तिकै जिम्मेवार हुन्छ। उहाँलाई दियो सबै हो।
तपाईँ यो तर्क गरिरहँदा मलाई चाहिँ एउटा कुरा चाहिँ भित्रैभित्र के कुराले चाहिँ पिरोल्यो भन्दाखेरि देशले यो संविधानले खास गरिकन 2074 माघ 7 गतेसम्म जुन एउटा कल्पना गरेको छ, त्यसपछिको दिनको बारेमा जुन कल्पना गरेको देखिँदैन। त्यतिन्जेलसम्म दलहरू लड्ने, एक आपसमा भिड्ने, एक आपसमा चाहिँ एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई चाहिँ नामो निशान मिटाउने जुन तरिकाले अगाडि बढ्ने खेलहरू खेलिराखेका छन्, त्यो खेलले चाहिँ अन्ततः मुलुकलाई कहाँ पुर्याउँछ?
त्यो एकदम ठिक कुरा गर्नुभयो, यो त एकदम गम्भीर कुरा हो, सबले प्रयोग गर्न खोजिरहेको छ। मेरो आज विश्लेषण कुरामा कुनै पार्टी, तर एउटा कुरा नेकपा एमालेको बारेमा भन्नै पर्ने हुन्छ। हामीलाई जो कालो अनुहार छ उसलाई अराष्ट्रवादी देख्छन्। मानिलिउँ राष्ट्रियताको परिभाषा कोही नागरिकता राष्ट्रियतावाद भन्छन्, कोही कालो अनुहारलाई राष्ट्रियतावाद भन्छन्। इभेन दक्षिण बेल्टबाट बढी मात्रा आएको त्यसलाई झन् सबभन्दा अराष्ट्रियतावाद देख्छ। त्यस्तो राष्ट्रियतावादको कुरा होइन। नेकपा एमाले आज सुन्नुपर्ने जो राष्ट्रियताको कुरा आज आम नेपालीले तपाईँलाई भनिराखेको छु, आम नेपालीलाई क्वेसन गरिराखेको छु, यो देशको राष्ट्रियताको कुरा त्यस्तो होइन, राष्ट्रियता भनेको त्यो होइन, कोही कोही नागरिकता राष्ट्रियताको कुरा त्यो होइन। यो देशमा वास्तवमा राष्ट्रियताको कुरा गर्ने हो भने त धेरै कुराहरू छन्। त्यसमध्येमा के छन् भने नेकपा एमाले कोही बिहारी साथीहरूले अथवा कालो अनुहारले नागरिकता लियो भने सबभन्दा यिनीहरू राष्ट्रियता देख्छन्, यो गर्नु हुँदैन थियो, खतम भयो भनेर। तर मेरो क्वेसन छ, यो देशमा त्यस्तो हो भने त कुमाउँ गढवाल पनि नागरिकता लिइराखेका छन्, कुमाउँ गढवालका पनि होला अनुहार सेतो हुनसक्छ। आज दक्षिणी बेल्ट मात्रै होइन, उत्तरी बेल्टमा तपाईँलाई तिब्बतीन मुलुकको पनि नागरिकता लिइराखेका छन्। त्यसपछि अझै जाँदा पूर्वकोबाट तपाईँलाई चाहिँ सिक्किम दार्जिलिङका मान्छेहरू पनि नागरिकता लिइराखेका छन्। त्यति होइन, तपाईँ भुटानी शरणार्थीले पनि नागरिकता लियो, त्यो चाहिँ यिनीहरू राष्ट्रियता देख्दैनन्, तिनीहरू चाहिँ त्यो कुरा उठाउँदैनन्। मानिलिउँ यो देशको सबैभन्दा कालो अनुहार मान्छे लियो भने ऊ देशको नेपाली नै हो, तर कार्यालय उनीहरूले अराष्ट्रियता देख्छन्। त्यो कुरा गम्भीर गल्ती गर्दैछ नेकपा एमाले। त्यसले यस्ता कुरा गरेर राष्ट्रियता कुरा गर्नु होइन हो।
तपाईँ यो भन्दै हुनुहुन्छ केही दिन मुलुकमा अब राष्ट्रियता भर्सेस अराष्ट्रवादी तत्त्वको भिडन्त होला त?
मैले यो कुरा हो, यस्तो कुरा मैले भन्न खोजेँ। आज हाम्रो पार्टीलाई पनि मैले यो जोड्न कहाँ खोजेँ भने हाम्रो पार्टीका नेतालाई त्यसै भनिराखेका छन्। आज यो सरकार बन्यो, सरकार बन्यो दक्षिणले बनाइदियो, के के आरोप दिनुपर्ने दिन्छन्, अन्तर्राष्ट्रिय विदेशी चलखेल के कसो भनिराखे, तर यो गलत। जतिखेर हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले टुडी खेलमा नेपाली काङ्ग्रेसको महाधिवेशनमा चाहिँ आमसभामा त्यतिखेर कमरेड प्रचण्डले आफ्नो भनाइ राखिराख्दा कि यो देशको त्यतिखेर भगत कोश्यारीलाई पनि प्रश्न गरिराखेको थिए कि यो देशमा तिमीहरू किन गरिराखेको छ नागरिक, के बिगार्यो नेपाली जनताले। त्यतिखेर चाहिँ प्रचण्ड राष्ट्रवादी खुब देशैभरि सबै गरे। आज एउटा घटना नेकपा एमाले केही काम जानेन होला, यो देशमा सबैलाई समेट्न सकेन होला, कैयौँ मुद्दाहरू राष्ट्रिय इस्युका मुद्दाहरू जुन गर्नुपर्ने त्यो समस्या समाधानतिर उद्दलित नभएर आफूलाई केन्द्र राखेर के गरौँ भन्दा भोलिका दिनमा 74 पछिको सबभन्दा कसरी चाहिँ सबै पार्टीलाई सिद्धाएर आफू एक नम्बर हुने भन्ने जो मिसन बोकेर गए ती गल्ती गरे। तपाईँको मैले जवाब। त्यसो त अहिलेको जो सबै एक अर्कालाई निल्ने जो कुरा गर्न खोजिरहेका छन्, चाहे नेपाली काङ्ग्रेसले, चाहे नेकपा एमाले, चाहे माओवादीले, चाहे मधेसवादीमा पनि विभिन्न पार्टी छन् त, मधेसवादी पार्टीमा पनि समस्याहरू छन्, कसले जित्ने भने त्यसो एक अर्काले निल्नु हुँदैन। यो संविधानको कार्यान्वयन जनताको हक र अधिकारको कुरा हो, यसलाई चाहिँ अहिले चाहिँ राष्ट्रिय सहमतिको आवश्यकता हो।
तपाईँ अन्त्यमा भन्नुपर्दा यो भन्दै हुनुहुन्छ बाटाहरू सहज छैन, सरल छैन, तर यसलाई सहज बनाउने जिम्मेवारी चाहिँ दलहरूकै हो।
त्यो त निश्चित रूपमा त्यो दलहरूकै हो। अर्को एउटा चाहिँ के भने अन्तिममा तपाईँले चाहिँ अन्तिममा भनिराख्नु भएको छ, अबको दिनमा सबैले समीक्षा गर्ने बेला भएको छ। मधेसवादी दलले उत्तिकै समीक्षा गर्नुपर्छ, नेकपा एमाले उत्तिकै समीक्षा गर्नुपर्छ, सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस उत्तिकै समीक्षा गर्नुपर्छ। तपाईँलाई एउटा उदाहरण दिउँ, जतिखेर संविधान निर्माणको प्रक्रियामा आज म तितो बनाउन खोजेँ होइन तपाईँको टेलिभिजन मार्फत, हुन नेपाली काङ्ग्रेस माओवादी सहकार्य छैन, शेरबहादुर देउवा नै होइन, थारूलाई एक इन्ची जमिन पनि दिन्न भनेर भनेको होइन, कसैको वीरता कसैको के, त्यसर्थ थारूहरूको यत्रो आन्दोलन भयो। मधेसवादीहरूले दलहरू आन्दोलन गर्दा नेकपा एमाले लगायत पार्टीले नस्लवादी जस्तै चाहिँ उनीहरूले वास्तवमा गाली दिएकै हो नि एमाले, यो यस्तो हुन्छ, कहाँ मधेस छ, के छ, कसो छ, मधेसै छैन भनेर त्यसपछि आन्दोलन भयो। त्यसै यस्ता जो विषयवस्तुहरू छन्, यस्ता विषयवस्तुलाई यदि सही तरिकाले विश्लेषण र संश्लेषण गर्न सकेन भने यो देश दुर्घटनामा जाँदो रहेछ।
हो, म धन्यवाद यहाँलाई। अकवालजी भनिदिनुहोस् न, तपाईँहरूलाई के के गर्नुपर्छ यो सरकारलाई चाहिँ तपाईँहरूबाट चाहिँ 1 2 3 के के अपेक्षा छ भनिदिनुहोस् न।
एकदम राम्रो क्वेसन गर्नुभयो र योभन्दा पहिला म जवाब दिन चाहिरहेको थिएँ, तर म तपाईँको यो जुन माघ 7 गते यो आफै संविधान आफै हुन्छ, त्यसको म पछि भन्छु।
छोटो समय छ, त्यो समयलाई ख्याल गर्नु होला। 74 माघ 7 गते।
मैले के भन्न चाहन्छु, हेर्नुहोस्, यो नेपालमा मधेस, नेपाल शब्द आउनुभन्दा पहिला मधेस थियो, पहिला यो 24 राज्यमा थियो, त्यस वखत मधेस थियो होइन। मधेसको भूगोल, संस्कृति, उसको पहिचान सब अलग छ। मधेसमा जे हुनुपर्ने हो छ सबै। अब नेपालमा मधेस छ कि छैन, या मधेस नेपाल हो कि होइन? यदि हो भने समान शासन प्रशासन हरेक उसमा राज संवैधानिक संरचनामा, राजको हरेक निकायमा, राजको हरेक अङ्गमा समान सहभागिता हुनुपर्छ। त्यो भएन, विभेद हो। त्यही भएर यो संविधान पूर्ण छैन। त्यही भएर हामीले आफ्नो अधिकार संविधान पूर्ण पाओस् भनेर हामीले आन्दोलन गर्दै आएका हौँ र यो सिद्ध भइसक्यो।
हो,
यो सिद्ध भइसक्यो। के सिद्ध भइसक्यो? जुन व्यक्ति संविधान प्रमाणित गरेर राष्ट्रपति कहाँ पठायो, उसैले के भनिदियो कि यो 298 अनुसार केपी प्रधानमन्त्री भन्यो, तर अब अर्को संविधान अर्को प्रधानमन्त्री बन्न पाउँदैन। हेर्नुहोस्, यिनीहरूले यी तीनजना तिनटै पार्टीले बनाएको संविधान आज गलत सिद्ध भयो कि भएन? हामीले सधैँ भन्दै आएका छौँ कि यो संविधान अपूर्ण छ, यसलाई पूर्णता दिनै पर्छ।
हो, त्यो कुरा अलिकति अब कन्साइज गर्दा समय मसँग एकदम 1 मिनट मात्रै रह्यो।
हाम्रो सानै माग के हो त भन्दाखेरि संविधानमा हाम्रो पहिचान, पहुँच, अधिकार, नेतृत्व हुनैपर्छ। संविधानमा मधेसको अनुहार हेर्नै पर्छ। संविधानमा राज्यको जुन परिभाषा छ त्यो परिभाषामा के छ भने ब्राह्मण, क्षेत्री, खस, दशनामी लगायतका छन्। यो संविधान भनेको जनजाति, आदिवासी, दलित, मधेसी, उत्पीडित, विपन्न वर्ग, सीमान्तित, पछाडि पारिएका व्यक्तिको लागि होइन। यो उत्कृष्ट संविधान होइन, यो सिद्ध भइसक्यो, यिनीहरूले सिद्ध गरिसक्यो। यो विश्वासको प्रस्ताव दर्ता भइसकेपछि
अब अन्त्यमा मलाई भनिदिनुहोस्, कङ्ग्रेस एमालेको यो गठबन्धनसँग यी माग पुरा गराउन तपाईँहरू बिचमा उच्च स्तरको एउटा सहमति, कङ्ग्रेस माओवादीको बिचमा उच्च स्तरको तपाईँहरूको सहमति हुने सम्भावना छ?
काङ्ग्रेस एमाले होइन, काङ्ग्रेस माओवादी भनौँ न। हाम्रो चाहिने के छ भन्दाखेरि हामीले आशा गरेका छौँ यो जुन एउटा परिवर्तन भएको छ, जुन एउटा विश्वासको वातावरण बनेको छ, यो विश्वासको वातावरणमा हामी आशावादी छौँ र हाम्रो चाहिने मागहरू छन्, त्यो माग पुरा गराउनलाई हामीले यहाँहरूलाई सहयोग गर्छौँ। अब यिनको दायित्व कर्तव्य हो कि जुन मधेस विगत 6-7 महिनादेखि जुन आन्दोलनरत छ, अनसनमा छ, त्यसको माग यिनीहरूको जुन हामीसँग बोली वचन गरेका छौँ, यी दुईजना मिलेर, दुवैजना आएका थिए, मधेसी दलका नेताहरू सबै थिए कि तपाईँको माग हामी पुरा गर्छौँ, अहिले विश्वासको प्रस्तावमा दस्तखत गरिदिनुहोस्, जब तपाईँको माग पुरा गरिदिन्छौँ अनि त्यसपछि हामी आफै तपाईँलाई सरकारमा बोलाउँछौँ। अनि शेरबहादुरले के भन्नुभयो कि प्रचण्डजीले जे भन्नुभएको छ त्यसमा मेरो पूर्ण सहमति छ। त्यही विश्वासको आधारमा हामीले अविश्वासको प्रस्तावमा दस्तखत गरेका छौँ।
मैले धन्यवाद दिएँ, धन्यवाद अमनजी, धन्यवाद, धन्यवाद अकबालजी, धन्यवाद दुवैजनालाई धन्यवाद। दर्शकहरू, कार्यक्रमको समय सिद्धिएको छ, बिदा दिनुहोस्, नमस्कार।